अहिले ठ्याक्क हामी चाहिँ झुल्नेटा बजारको टप भ्यू लिँदैछौँ र यस जहाँनिर चाहिँ नेपाली सेनाले त्यहाँ चाहिँ हेलिप्याड बनाएको थियो। यदि खारा ब्यारेक कब्जा भइहालेको खण्डमा। So ladies and gentlemen, friends and family, I would like to request if you are from in this territory or if you are abroad, if you are outside from this area, anybody, any personnel, so I would like to request. दर्शकवृन्द, यो हो झुल्नेटा। झुल्नेटाको टप भ्यू यस्तो छ दर्शकवृन्द। पारिपट्टि खौला, जहाँ चाहिँ सल्यान, रोल्पा र रुकुमको सङ्गम स्थान, र यहाँबाट रोड यसरी आउँछ, सडक सञ्जाल यसरी यहाँबाट चाहिँ यो झुल्नेटा प्रवेश गर्छ तलबाट आएर। अहिले ठ्याक्क हामी चाहिँ झुल्नेटा बजारको टप भ्यू लिँदैछौँ र यसरी यहाँनिर चाहिँ यस्तो प्रकारको बजार छ। यहाँनिर चाहिँ यस्तो रहेको छ। यतापट्टिबाट यसरी खारा ब्यारेकतर्फ अगाडि बढ्छ यो रोड चाहिँ। यहाँबाट खारा ब्यारेक हुँदै यो चाहिँ मुसिकोट खलङ्गा, रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलङ्गासम्म पुग्छ। विशेष गरेर यो हो झुल्नेटा बजार। दर्शकवृन्द, विशेष गरी म यो भिडियो चाहिँ भूपू सैनिकहरू 2056देखि 2062-63सम्म सङ्कटकालको अवधिमा यस ठाउँमा खेल्नुभएका, रहनुभएका र खारा ब्यारेकमा लड्नुभएका सम्पूर्ण सैनिक अफिसर तथा जवानहरूलाई समर्पित गर्दै यो भिडियो चाहिँ खारा तथा झुल्नेटाको यो दृश्य छ भनेर म समर्पित गरेर गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरूले 2056 सालदेखि मुसिकोट, सल्यान मुसिकोट बाटो निर्माण गण खडा गर्दै विशेष गरी त्यति बेलाको गणपति सल्यान मुसिकोट बाटो निर्माण कार्यको गणपति तत्कालीन मेजर झप्पट थापा तथा अहिले चाहिँ करसापलाई समर्पित गर्दै र उहाँको टिमलाई समर्पित गर्दै, मेजर भरत लामालाई समर्पित गर्दै तपाईँहरूले खोलेको ट्र्याकमा अहिले चाहिँ झुल्नेटाको दृश्य यस्तो छ। यहाँ विडम्बना के थियो भने त्यति बेला खाराको लडाइँमा जनमुक्ति सेनाहरू यताबाट सयौँको सङ्ख्यामा, 1000-1500को सङ्ख्यामा यता खौलाबाट तपाईँहरूले खनेको बाटोमा हिँड्दै तपाईँहरूले बाटो खन्ने र त्यसमा चाहिँ जनमुक्ति सेना चाहिँ हिँड्दै मार्च पास गर्दै आक्रमणमा अगाडि बढेको थियो खारा दोस्रो आक्रमण गर्नलाई, पहिलो आक्रमण गर्नलाई। भनेदेखि अहिले चाहिँ यस ठाउँमा पिच भएको छ र बजार व्यवस्थापन भएको छ, बजार व्यवसाय बढेको छ। यस्तो प्रकारको दृश्य छ। त्यो पारिपट्टि चुट्टी छ र यो यहाँबाट पारतिर हेर्दै गर्दा त्यो चुट्टीको बायाँतर्फबाट चाहिँ सडक बाटो गइराखेको छ भने दायाँतर्फबाट पनि गोरेटो बाटो जान्छ र यहाँबाट जनमुक्ति सेनाहरू दायाँ बायाँ तर्फबाट यहाँबाट गएका थिए र त्यो माथि टापुबाट चुट्टीबाट सेनाले यतातिर अब्जर्भेसन गरेको थियो 10 जनाको टोलीले र उसले चाहिँ रिपोर्ट गरेको थियो र उसलाई चाहिँ लखेट्दै यही ठाउँबाट चाहिँ जनमुक्ति सेनाहरूले तत्कालीन सेनाको टुकुडीलाई लखेट्दै ब्यारेकसम्म, पारिपट्टि खारा ब्यारेकसम्म पुर्याएको थियो र त्यस पछाडि लडाइँ सुरु भएको थियो। र अहिले गणतन्त्रमा यहाँ पिच भएको छ, व्यापार व्यवसाय बढेको छ, घरहरू पक्की घरहरू निर्माण भएका छन् र दृश्य यस्तो छ। तपाईँहरू सम्पूर्णलाई तत्कालीन सेना 2062-61 सालमा लड्नुहुने सेना तथा 2059 सालमा लड्नुहुने खाराका सेना तथा जनमुक्ति सेनाहरूलाई समर्पित गर्दै तपाईँहरू हिँडेको, तपाईँहरू खेलेको, तपाईँहरूले सडक सञ्जाल स्थापना गरेको ठाउँहरू यस्तो छ, दृश्यहरू यस्तो छ। पारिपट्टि डल्सिङे र रातामाडेका दृश्यहरू पनि पारिपारिपट्टि छन् र कुहिरो बादल लागेको छ डाँडा डाँडामा। यी प्रकारका दृश्यहरू छन् दर्शकवृन्द। यहाँको भौगोलिक दृश्य, मानव निर्मित संरचनाहरू यस्ता प्रकारका रहेको तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। विशेष गरेर तत्कालीन अवस्थाका सेनाका दाजुभाइहरूलाई, सेनाका अफिसर्सहरूलाई, जवानहरूलाई यहाँका स्थानीयवासीहरूले सम्झिनुहुन्छ। यस ठाउँबाट उहाँहरूले सडक सञ्जाल विस्तार गरेको कारणले गर्दाखेरि आज चाहिँ झुल्नेटा यसरी बजार व्यवस्थापन भएको छ, बजार निर्माण भएको छ। यहाँ घरहरू, ठुल्ठुला घर, होटेल, पसलहरू, खाद्य पदार्थ सहजै प्रकारले किनमेल गर्ने र यहाँ चाहिँ सञ्चालनमा आएका छन् भनेर उहाँहरूले भन्नुहुन्छ। त्यसको लागि उहाँहरूले चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छ। नत्र भनेदेखि यो बाटो चाहिँ पारिपट्टिको मुरु पेउगातिरबाट जाने, त्यहाँबाट प्रवेश गर्ने भनेर सर्वे गरिएको थियो। तर सेनाले चाहिँ आफ्नो मिसन अन्तर्गत आफ्नो योजना मुताबिक यो खौला हुँदै खौलाबाट झुल्नेटा, झुल्नेटाबाट चाहिँ यसरी झुल्नेटाबाट खारा सतीपोले हुँदै सिमरुतु भन्ने ठाउँमा झारेर त्यसलाई चाहिँ सोलाबाङबाट माथि खलङ्गा बडागाउँ ब्यारेक हुँदै खलङ्गा मुसिकोट खलङ्गाबाट सल्लेसम्म पुर्याएको थियो त्यति बेला। दर्शकवृन्द, यस्तो छ। त्यस कारणले पनि यो भेगका जनताहरू तत्कालीन आर्मी तथा आर्मीका अफिसरहरूप्रति एकदमै आभारी हुनुहुँदो रहेछ। मैले उहाँको प्रतिक्रिया यसरी भेटेको छु र साथसाथै केही जनमुक्तिका सेनाका अर्थात् तत्कालीन माओवादीमा लाग्नुभएका दाजुभाइ तथा उहाँहरूले सेना तथा प्रशासनबाट, सुरक्षा फौजबाट झेलेका विभिन्न विभिन्न प्रकारका यातनाहरूको कारणले गर्दाखेरि उहाँहरू चाहिँ दुखी पनि हुनुहुन्छ। यहाँ चाहिँ यो ठाउँको मानिसहरूको विशेष गरेर सेनाप्रति र तत्कालीन अवस्थामा भएका घटनाप्रति मिश्रित दृष्टिकोणहरू आएका छन्। कसैले सेनाले चाहिँ एकदमै राम्रो गरेको भन्नुहुन्छ भने कसैले चाहिँ सेनाले चाहिँ आतङ्क मचाएको भन्ने कुरा पनि गर्नुहुन्छ। यो उहाँहरूको दृष्टि हो र म तिनै दृष्टिहरूलाई कैद गर्दै यस ठाउँमा छु। रुकुम पश्चिमको यो त्रिवेणी गाउँपालिकाको झुल्नेटा भन्ने ठाउँबाट तपाईँहरूलाई मैले यसरी यी दृश्यहरू देखाइराखेको छु। दर्शकवृन्द, म यति बेला झुल्नेटाबाट माथिपट्टि त्यो चुट्टीमा जाँदैछु, जो चाहिँ खौलाभन्दा माथि र झुल्नेटाभन्दा माथि यो बिचमा चाहिँ एउटा चुट्टी छ, जहाँनिर चाहिँ नेपाली सेनाले त्यहाँ चाहिँ हेलिप्याड बनाएको थियो। यदि खारा ब्यारेक कब्जा भइहालेको खण्डमा त्यस ठाउँमा चाहिँ आपतकालीन हेलिकप्टर अवतरण गराएर फेरि आफ्ना काम कारबाहीहरू जनमुक्ति सेना विरुद्ध गर्न सकियोस् भनेर त्यहाँ चाहिँ हेलिप्याड बनाएको रहेछ। र त्यो म त्यतातिर जाँदैछु, जुन हेलिप्याडमा दोस्रो खाराको आक्रमण गर्दै गर्दाखेरि माओवादी तथा जनमुक्ति सेनाले चाहिँ त्यस ठाउँमा त्यो हेलिप्याड एरियामा चाहिँ किलाहरू गाडेर जसलाई चाहिँ हेलिकप्टर ल्यान्ड हुन नसक्ने अवस्था बनाएको थियो भनेर चाहिँ पहिलो खाराका सेनाका मेजर साहब हरिबाबु बोकेटीले जानकारी दिनुभएको छ। त्यो स्थानतर्फ म अहिले जाँदैछु दर्शकवृन्द। त्यहाँको दृश्यलाई म तपाईँहरूको बिचमा ल्याउने छु। त्यो हेलिप्याड एरिया, खौला एरियाको दृश्यलाई यतापट्टि तलबाट झुल्नेटाबाट यो पुरानो झुल्नेटामा बसेको ब्यारेक, सेना बाटोकाछमा रहेको सेना बसेको ब्यारेकबाट माथितिर हामी यसरी अगाडि बढ्दैछौँ। यो डाँडो डाँडोबाट हामी चाहिँ त्यो माथि चुट्टीमा रहेको ठाउँमा जानेछौँ, जहाँ चाहिँ पहिले हेलिप्याड थियो र अहिले चाहिँ त्यहाँ सामुदायिक रेडियो एफएम रेडियो स्टेसन छ भन्ने कुरो पनि हामीलाई जानकारीमा आएको छ। र त्यहाँनिर चाहिँ हामीले एन्टेना तथा टावर पनि देखिराखेका छौँ रेडियो स्टेसन प्रसारण गर्नुको लागि भने। तलतिर चाहिँ खौलाबाट आइराखेको रोडबाट छ, सडकबाट छ र पारितिर खौलाबाट हुँदै त्यो डाँडा डाँडाबाट उतापट्टि रोल्पा, डलसिँगी र रातामाडी टावर, रिपिटर टावर जहाँ चाहिँ माओवादी सेनाले आक्रमण गरेको थियो, जहाँ चाहिँ सानो टुकुडी नेपाली सेनाको थियो र त्यो त्यहाँ पनि माओवादी सेना असफल भएको थियो। त्यो थियो घटना 2058 सालकै त्यो सङ्कटकाल अवस्थामा, जनयुद्धकालीन अवस्थामा भएको घटना। र यसरी म विभिन्न डाँडा काँडा तथा विभिन्न गाउँ बस्ती र त्यति बेलाका ती ऐतिहासिक स्थानहरूमा म अगाडि बढ्दैछु। दर्शकवृन्द, यो डाँडो डाँडोबाट, लेक लेकबाट निकै नै मिलेको ठाउँ, यहाँबाट पनि जनमुक्ति सेनाहरू आएको हुनसक्छ त्यति बेला र त्यस कारणले पनि यी सम्भावित र यी एक प्रकारका प्राकृतिक डिफेन्स सिस्टमहरूमा चाहिँ सेनाले आपतकालीन ल्यान्डिङ गर्नको लागि, आफूलाई अवतरण गराउनको लागि बनाइएका हेलिप्याडतर्फ म जाँदैछु र विशेष गरेर त्यहाँ चाहिँ हरिबाबु बोगटीले, मेजर साहबले जनाउनु भएको, जानकारी दिनुभएको त्यो सूचनालाई आधार मान्दै म त्यहाँ चाहिँ हेलिप्याड एरियामा जानेछु र यहाँको स्थानीय झुल्नेटाको स्थानीयवासीलाई सोद्धा पनि हो, त्यहाँ एउटा हेलिप्याड थियो पहिले र अहिले त छैन। त्यहाँ चाहिँ अहिले चाहिँ एफएम रेडियो स्टेसन छ, सामुदायिक एफएम रेडियो स्टेसन छ जहाँबाट प्रसारण हुन्छ र पहिला चाहिँ थियो। र जहाँ चाहिँ पहिले चाहिँ जनमुक्ति सेनाले आक्रमण गर्नुभन्दा पहिला चाहिँ यो एरियामा किलाहरू गाडेर ठोकेर किलाहरू, बाँसका किलाहरू, रुखका हाँगाहरू राखेर हेलिकप्टर अवतरण गर्न नसक्ने, ल्यान्ड गर्न नसक्ने स्थिति बनाएका थिए भनेर भनिएको छ। जुन कस्तो थियो त भौगोलिक दृश्य 20औं वर्षपछि आइपुग्दा चाहिँ अहिले कस्तो छ भन्ने कुरो चाहिँ तपाईँहरूको बिचमा ल्याउनको लागि म यो डाँडामा, यो उकालोमा हिँड्दैछु। दर्शकवृन्द, छाती फुल्छ, स्याहाँ स्याहाँ हुन्छ। यो झुल्नेटाको डाँडा डाँडा हुँदै यसरी माथि आउने गर्छ। यो एरिया खारा झुल्नेटा, यो त्रिवेणी गाउँपालिकाको भौगोलिक दृश्यहरू यस्ता छन्। लेक, डाँडा, सडक, बजार, पसल, मानव बस्ती, समुदाय तथा विभिन्न ऐतिहासिक पाटोहरू जहाँ चाहिँ जनमुक्ति सेना तथा नेपाल शाही नेपाली सेनाबीच भएका विभिन्न द्वन्द्व, झडप र भिडन्त ती ऐतिहासिक ठाउँहरूलाई हेर्दै हामी अगाडि बढ्दैछौँ दर्शकवृन्द, र तपाईँहरूलाई ती दृश्यहरू ल्याउँदैछौँ। म अहिले अगाडि बढ्दैछु दर्शकवृन्द। दर्शकवृन्द, भदौको महिना छ, एक्कासी बादल लाग्छ, एक्कासी घाम झुल्किन्छ, पानी पर्ला र यस ठाउँमा चट्याङ झर्ला भन्ने पनि त्यतिकै जोखिम छ दर्शकवृन्द। यिनै मिश्रित परिस्थिति अवस्थाहरू मौसमका बावजुद हामी अगाडि बढ्दैछौँ दर्शकवृन्द। ऐतिहासिक ठाउँहरूलाई, ती जनयुद्धकालीन ऐतिहासिक ठाउँहरूलाई कैद गर्नको लागि यसरी हामी अगाडि बढिराखेका छौँ। रुकुम, रोल्पा तथा सल्यानका विभिन्न भूगोलहरूमा यी जमिनी दृश्यहरूलाई कैद गर्नको लागि हामी अगाडि बढिराखेका छौँ दर्शकवृन्द। यति बेला ल हेर्नुहोस्, आकाशमा बादल मडारिराखेको छ। हामी चाहिँ खौलाको माथि टापुमा रहेको, त्यो डाँडोमा रहेको, उच्च स्थानमा रहेको त्यो हेलिप्याड कस्तो थियो, कस्तो स्थानमा थियो भन्ने कुरो चाहिँ तपाईँहरूको समक्ष हाम्रो युट्युब च्यानल रोमिङ अराउन्ड हिमालयस मार्फत ल्याउनको लागि हामी यति बेला अगाडि बढ्दैछौँ दर्शकवृन्द। म दौडिनु पर्ने हुन्छ, अलिकति सास फुलाएर हिँड्नुपर्ने हुन्छ, किनभने पानी पर्न सक्छ, बादल लागेको छ माथि। ल हेर्नुहोस्, बादल लागेको छ, टापुमा आइपुगेका छौँ। अनि यो टापु हो, यतापट्टि थुप्रै गाउँ बस्तीहरू छन्, ढाकाडाम, मुरु, प्यौगा विभिन्न ठाउँहरू छन्। र यतापट्टि हामी आएको झुल्नेटा बजार छ तल, उता पारिपट्टि खारा छ अनि खारा नेटा छ र यतापट्टि थुप्रै ठाउँहरू छन्, गाउँ बस्तीहरू। यता खारा खुम्चेरी, यता दलसिँगी रोल्पाको सिमाना पारिपट्टि, अनि यतापट्टि खौला, अनि यतापट्टि सल्यानका भूभागहरू छन्। यति बेला बादल लागेको छ दर्शकवृन्द, बादल मडारिएर आइराखेको अवस्था छ र हामी तपाईँलाई यिनै दृश्यहरू देखाउनका लागि अगाडि बढिराखेका छौँ। एउटा यहाँ चाहिँ नाका रहेछ, यहाँ तल चाहिँ यो पारिपट्टि जहाँ चाहिँ एम्बुस ध्राप थापिएको थियो र सेनाले चाहिँ त्यो एम्बुसलाई चाहिँ सिज गरेको थियो र एकजना सर्वसाधारण चाहिँ को मृत्यु भएको थियो भन्ने कुरो चाहिँ यहाँको स्थानीयवासी एकजना महिलाले प्रत्यक्ष देखेको, एकजना सर्वसाधारणलाई गोली लागेको थियो त्यहाँ चाहिँ भनेर भन्नुभएको थियो मलाई आज बिहान उहाँको नास्ता पसलमा चिया खाँदै गर्दाखेरि त्यो पनि मैले कभर गरेको छु दर्शकवृन्द। र म यति बेला निरन्तर रूपमा अगाडि बढ्दैछु। माथि खौलाभन्दा माथिको हेलिप्याड एरियामा चाहिँ जनमुक्ति सेनाले दोस्रो खारा लडाइँ आक्रमण गर्नुभन्दा पहिले नै त्यहाँ चाहिँ बाँसको किलाहरू, विभिन्न रुखका हाँगाहरूलाई काटेर त्यहाँ चाहिँ गाडेर चाहिँ हेलिकप्टर ल्यान्ड गर्न नसक्ने अवस्था बनाइसकेको थियो भन्ने कुरो उहाँहरूले जनाउनु भए अनुसारको सूचना तथा त्यसलाई आधार मान्दै म चाहिँ अगाडि बढिराखेको छु। यति बेला निकै नै डिफेन्सिभ सिस्टम भएका डाँडाकाँडाहरू छन्। यदि हाम्रो देशमा विदेशी वैदेशिक हमला भयो भनेदेखि यी डाँडा काँडाहरूले एकदमै डिफेन्सको काम गर्न सक्छन्। यतापट्टि डिफेन्स छ, यतापट्टि लुकेर यतापट्टि हान्न सक्छ। कुनै पनि हवाई हमलाहरूलाई सहजै यसले प्रतिरोध गर्न सक्छ, छेक्न सक्छ, ब्लक गर्न सक्छ। यतापट्टिबाट हान्यो भनेदेखि यतापट्टि हामी चाहिँ सेफ हुन सक्छौँ। यताबाट आक्रमण गऱ्यो भने हामी सहजै यतापट्टि गएर हामी सेफ हुन सक्छौँ। यस्ता मिलेका डाँडाकाँडाहरू छन् हाम्रो नेपालमा, भूगोल पहाडमा। यी चाहिँ आफ से आफ नेचुरल टाइपका यी चाहिँ डिफेन्स सिस्टमहरू छन्। हाम्रो जस्तो सैन्य शक्ति, सैन्य स्रोत साधन कमजोर भएको ठाउँमा चाहिँ प्राकृतिक रूपमा प्रकृतिले पनि हामीलाई दिएको छ। र म यसरी अहिले अगाडि बढ्दैछु। केही क्षणमै म माथि टापुमा पुग्नेछु र त्यहाँको हेलिप्याड जुन चाहिँ युद्धकालीन हेलिप्याड थियो र जसमा चाहिँ नेपाली सेनाले, शाही नेपाली सेनाले चाहिँ हेलिप्याड तयार गरेको थियो आपतकालीन अवस्थामा ल्यान्ड गरेर आफ्नो फोर्सलाई मोबिलाइजेसन गर्नको लागि, अपरेसन सञ्चालन गर्नको लागि। यदि खारा झुल्नेटा जस्ता ब्यारेकहरू चाहिँ ओभररन भइहाले भनेदेखि जनमुक्ति सेनाद्वारा त्यसको काउन्टर अट्याक, काउन्टर एक्सन लिनको लागि त्यहाँ चाहिँ सेनाले चाहिँ पूर्व तयारी अनुसार हेलिप्याड निर्माण गरेको थियो। यद्यपि माओवादी सेनाहरू चाहिँ धेरैजना यस ठाउँको स्थानीयवासी भएको हुनाले र ती भूगोलहरूका हरेक पत्र पत्र भाग भाग उहाँहरूलाई जानकारी हुने भएको हुनाले त्यसमा आक्रमण अगावै उहाँहरूले त्यस ठाउँमा चाहिँ अग्ला अग्ला बाँसका तथा रुखका हाँगाकाहरू काटेर त्यसमा गाडेर ल्यान्ड गर्न नसक्ने अवस्था बनाइसक्नु भएको थियो। अवरुद्ध अब्सट्याकलहरू खडा गरिसक्नु भएको थियो भनेर भुपू मेजर साहब जो चाहिँ खारा दोस्रोमा कमान्ड गरिराख्नु भएको थियो नेपाली सेनालाई र जसलाई बहादुरपूर्वक लडाउनु भएको थियो खारा सतीफुले ब्यारेकमा, र जहाँ चाहिँ शाही नेपाली सेनाको विजय र जनमुक्ति सेनाको पराजय भएको थियो। तालमेल मिलेको थिएन जनमुक्ति सेनाको र ऊ हार बेहोर्दै रिट्रिट हुनु परेको थियो। र त्यो नै उहाँ त्यही बहादुर कुशल लडाकु चतुर कमान्डर नेपाली सेनाका मेजर हरिबाबु बोगडीले दिनुभएको सूचनालाई आधार मान्दै म यो टापुमा उक्लेको छु। दर्शकवृन्द, यसरी म यस क्षेत्रमा आइपुगेको छु। अहिले यतापट्टिबाट सडक सञ्जालले पनि घेरेको रहेछ, निकै नै बोल्नै नसक्ने अवस्था भयो।
यस्तो अवस्था छ दर्शकवृन्द। यो ठाउँमा अहिले चाहिँ सामुदायिक रेडियो समावेशी आवाज लाइभ ब्रोडकास्टिङ 102 megahertz radio station रहेछ। यस ठाउँमा चाहिँ पहिले हेलिप्याड थियो। शाही नेपाली सेनाले आफ्नो आपतकालीन अवतरणको लागि हेलिप्याड निर्माण गरेको थियो भन्ने कुरो चाहिँ सूचनाको आधारमा म यहाँ आएको थिएँ। यो पर्छ दर्शकवृन्द खौला र झुल्नेटाको बिचमा रहेको यो चुट्टी र जहाँ चाहिँ हेलिप्याड थियो, जसमा चाहिँ दोस्रो खारा आक्रमण हुनुभन्दा पहिले चाहिँ माओवादी सेना तथा माओवादीले यस ठाउँमा चाहिँ अग्लो अग्लो लामो लामो किलाहरू गाडिसकेको थियो, ताकि हेलिकप्टर ल्यान्ड गरेर सेनालाई चाहिँ यहाँबाट परिचालन नगरोस् भनेर उहाँहरूले चाहिँ त्यसलाई चाहिँ पूर्व सतर्कता अपनाउँदै यहाँ चाहिँ उहाँहरूले चाहिँ त्यो आफ्नो चतुर्याई प्रकट गर्नुभएको थियो। दर्शकवृन्द, यसरी अहिले चाहिँ यस ठाउँमा सामुदायिक रेडियो समावेशी आवाजको स्टेसन रहेको रहेछ र प्रसारण पनि हुँदैछ, भित्र देख्न सक्छौँ। नमस्ते म्याडम, आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
यो रेडियो स्टेसन यहाँ अहिले सञ्चालनमा छ? ए, यहाँबाट लाइभ ब्रोडकास्ट हुन्छ, चलिरहेको छ। तपाईँहरू यहाँको स्टाफ हो?
हजुर,
ए, पहिला यहाँ के थियो? उत्तरगङ्गा थियो होइन?
उत्तरगङ्गा संसार।
ए, तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ स्टाफ चाहिँ अहिले?
हामी अहिले चाहिँ 5 जना छौँ।
5जना हुनुहुन्छ। ए, कस्तो कति घन्टा यहाँबाट प्रसारण हुन्छ अहिले चाहिँ?
हाम्रो समथिङ 17 घन्टा जति हुन्छ।
17 घन्टा हुन्छ। ए, म चाहिँ विशेष गरेर यहाँको यो भूगोललाई भिडियो गर्दैछु कि यो चाहिँ पहिला चाहिँ यहाँ चाहिँ हेलिप्याड रहेछ। सङ्कटकालमा सेनाले चाहिँ यहाँ चाहिँ आफ्नो आपतकालीन अवतरण गर्नुको लागि बनाएको हेलिप्याड र अहिले चाहिँ सामुदायिक रेडियो रहेछ। यहाँ चाहिँ त्यो दृश्यहरूलाई देखाउन आएको।
कहाँदेखि आउनुभएको नि हजुर?
मेरो घर त रुकुम नै हो, बाँफीकोट हो, र म चाहिँ ऐतिहासिक ठाउँहरूलाई भिडियो गर्दैछु। त्यसले गर्दाखेरि तपाईँहरू यताबाट यो सडक सञ्जाल यताबाट रहेछ है?
हजुर, यता पनि छ, उता पनि दुईवटा छ बाटो।
यता पनि छ। ए हजुर हजुर, म चाहिँ हिँड्दै यताबाटै यो डाँडोबाट गर्दै आएको। हुन्छ, म माथिसम्म जान्छु। तपाईँलाई थाहा छ यहाँ यही ठाउँ हो अथवा माथि हो पहिला हेलिप्याड भएको? केही थाहा छ तपाईँलाई?
मलाई त्यति थाहा छैन, ऊ त्यहाँ एकजना हुनुहुन्छ, त्यहाँलाई सोध्नुहोस्।
उतापट्टि हुनुहुन्छ। ए हस् हस्, धन्यवाद धन्यवाद। सर नमस्ते, आराम हुनुहुन्छ सर? ए, हाम्रो एफएमको स्टाफ हुनुहुन्छ?
हजुर सर।
ए, तपाईँहरूको यहाँबाट ब्रोडकास्ट भइरहेछ है, प्रसारण भइरहेको छ।
हजुर सर, चलिरहेको छ। हजुर
ए, म चाहिँ खास अब यो ठाउँलाई, यो ऐतिहासिक ठाउँ जस्तो रहेछ, यो चाहिँ हेलिप्याडको बारेमा, पहिला चाहिँ यहाँ सेनाले हेलिप्याड बनाएको भन्ने कुरो चाहिँ मैले भिडियोमा सुनेको सूचनालाई आधार मान्दै यहाँ आएको छु।
हजुर
अहिले त तपाईँहरूले रेडियो स्टेसन सञ्चालन गरिराख्नु भएको रहेछ।
हजुर, अहिले रेडियो चलिरहेको छ।
हजुर, पहिला चाहिँ यहाँ थियो रे, तपाईँलाई त थाहा छैन होला।
थाहा छैन मलाई पहिला चाहिँ। अहिले हामी पछि रेडियो आइसकेपछि यहाँनिर मन्दिरहरू बनाएका छन्।
अहिले चाहिँ मन्दिर बनाइरहेको छ।
हजुर, शिव मन्दिर छन्, भगवान् प्रत्यक्ष देखाउनु भनेर त्यहाँ बनाएका छन् अहिले शिव मन्दिरहरू।
ए, मन्दिरहरू छ यतापट्टि।
अहिले 5वटा बनाएका छन् सबै मन्दिरहरू।
हजुर हजुर हजुर।
हजुर, यहाँनिर अनि यहाँनिर रेडियो छ। पहिला माथितिर बस्थ्यो सेनाहरू, क्याम्प पनि आउँथ्यो पछि पुसमाघतिर, आजभोलि चाहिँ आउँदैन।
ए, पहिला यहाँ खाराबाट आउँथ्यो होला,
योभन्दा 1-2 वर्ष अगाडिसम्म पनि आउँथ्यो।
उनीहरू बसेर जान्थे यहाँ
यो पुसमाघतिर तिनीहरूको के चल्दो रहेछ नि त्यति बेला, हो त्यति बेला त्यो सिजनमा आउने।
ट्रेनिङ सेनिङ केही। ए,
अनि आजभोलि चाहिँ अब खाराबाट पनि गइसक्यो।
गइसक्यो, अहिले त खाली भइसक्यो होइन?
हजुर
हजुर हजुर। त्यही त, यो अब एक प्रकारले ऐतिहासिक ठाउँ नै हो।
हजुर
पहिला चाहिँ आपतकालीन अवस्थामा यहाँ ल्यान्ड गर्नुको लागि सेनाले चाहिँ हेलिप्याड बनाएको थियो। तर खाराको दोस्रो आक्रमण हुनुभन्दा पहिले नै चाहिँ माओवादी सेनाले चाहिँ यहाँ चाहिँ ठुल्ठुलो अग्लो अग्लो किलाहरू गाडेर हेलिकप्टर ल्यान्ड हुन नसक्ने अवस्था बनाएको थियो भन्ने थियो त्यो।
हजुर, पहिले होला, हामीलाई त्यति थाहा छैन।
हजुर, तपाईँहरू चाहिँ अलिकति पछाडिको पुस्ता हुनुभयो होइन, त्यसले गर्दा।
हजुर, त्यही भएर अहिले हामीलाई थाहा छैन।
हजुर हजुर, हुन्छ, धन्यवाद छ यहाँको जानकारीको लागि है त।
ल।
हजुर दर्शकवृन्द, यसरी हामी चाहिँ अहिले यहाँ चाहिँ रेडियो स्टेसन र यसका एन्टिना टावरहरू विस्तार गरिएको छ र यसमा चाहिँ अहिले चाहिँ यहाँ मन्दिर पनि बनाइएको छ र पहिले पहिले यहाँ सेना आएर आफ्नो तालिम यहाँ गर्थ्यो बसेर। यहाँ चाहिँ केही कुराहरू गर्थ्यो, एक्टिभिटिजहरू भन्ने कुरो चाहिँ यहाँको रेडियो स्टेसनको स्टाफले हामीलाई जानकारी दिनुभएको छ। भनेदेखि यहाँ सानो रोड मोटरेबल बाटो जहाँ चाहिँ सानो जिपहरू अनि सानो गाडीहरू र यस ठाउँमा चाहिँ मोटर बाइकहरू ल्याएर आउन सकिँदो रहेछ। निकै नै चुट्टीमा छ दर्शकबिन। यो पारिपट्टि यहाँ चाहिँ अब यस्तो छ दर्शकबिन, अहिले चाहिँ रेडियो स्टेसनको टावरहरू रहेको छ। यतापट्टि राम्रो नै रहेछ, यहाँ चाहिँ राम्रो स्थान रहेछ, उच्च स्थान। र जहाँ चाहिँ टापुमा चाहिँ यस्तो अवस्था रहेछ चौर। हेर्नुहोस् तल झुल्नेटा बजार छ तलतिर यतापट्टि यस्तो छ भने यतापट्टि अहिले चाहिँ ठ्याक्कै बादल लागिदियो, बादल लागेको छ र ठ्याक्कै देखाउन सकिएको अवस्था छैन। र यो ठाउँमा चाहिँ यसरी हेलिप्याड बनाएको रहेछ। पहिला चाहिँ हेलिकप्टर सहजै ल्यान्ड गर्न सक्ने, अवतरण गर्न सक्ने अवस्था रहेछ। हामी यस ठाउँबाट अगाडि बढिराखेका छौँ यति बेला। ल हेर्नुहोस् साथीहरू, यस्तो छ दर्शकबिन। यो हो खौलामा भएको, यो खौलाको माथि लेकमा, माथि डाँडोमा भएको हेलिप्याड बनाएको, सेनाले बनाएको हेलिप्याड, जहाँबाट चाहिँ सेनालाई आकस्मिक अवस्थामा इमर्जेन्सी ल्यान्ड गराएर यहाँ चाहिँ परिचालन गर्न सकियोस् भन्ने हेतुले चाहिँ बनाएको ठाउँ। तर यसमा चाहिँ पुरै किलाहरू गाडेर पछि चाहिँ माओवादी सेनाहरूले, जनमुक्ति सेनाहरूले यसलाई चाहिँ अवरुद्ध बनाएको भन्ने चाहिँ सूचना थियो। र त्यो ठाउँ चाहिँ यस्तो रहेछ दर्शकबिन, यस्तो छ। अहिले चाहिँ यहाँ मन्दिरहरू बनाएका रहेछन्, बनाइएको रहेछ। र अब यस्तै यस्तै दृश्यहरू छन्, तर राम्रो रहेछ सेनाको लागि चाहिँ डिफेन्स सिस्टमहरू भएको, राम्रो चाहिँ चुट्टी परेको डाँडो रहेछ। त्यो पारिपट्टि डल्सिङे एरिया पर्छ रोल्पाको, त्यो पुरै पारिपट्टि। अलिक पर चाहिँ रातमाटे भन्ने ठाउँ पर्छ, अनि यतापट्टि खौला, यहीँ नजिकै छ खौला तलतिर। यो हो दर्शकबिन, यहाँ चाहिँ खौलाभन्दा माथि, झुल्नेटाभन्दा माथि यो बिचमा रहेको नेपाली सेनाले तत्कालीन अवस्थामा आकस्मिक अवतरण ल्यान्ड गर्नको लागि, हेलिकप्टर ल्यान्ड गर्नको लागि र सेना यहाँ झारेर आफ्ना कारबाहीहरू अगाडि बढाउनको लागि बनाइएको हेलिप्याड एरिया। यो आफसे आफ अटोमेटिक रूपमा, स्वत रूपमा, प्राकृतिक रूपमा यो चाहिँ चुट्टी परेको र चौर भएको अवस्थामा रहेको रहेछ। र यसै ठाउँलाई चाहिँ माओवादी सेनाहरूले चाहिँ किला गाडेर अवरुद्ध गरेका थिए भनेर जानकारीमा आएको दृश्य यस्तो छ दर्शकवृन्द है त। र अब हामी यहाँबाट बिस्तारै फेरि रिटर्न ब्याक हुनेछौँ, हामी चाहिँ फिर्ता जानेछौँ। कारणवश अब मौसमको कारणले गर्दाखेरि एक्कासी नै अब यहाँ चाहिँ बादल लाग्ने गर्दछ। यो भदौको महिना भएको हुनाले पनि बादलको कुनै कमी छैन। अझ यहाँ चाहिँ पानी परेको छैन अहिले चाहिँ, कतिपटक चाहिँ पानी परेर यहाँ चाहिँ अवरुद्ध हुने गर्छ, मौसम चाहिँ अँध्यारो भइदिन्छ। तर आज चाहिँ घाम लागिराखेको छ। यसरी हामी आएका थियौँ यस ठाउँमा दर्शकवृन्द।
ठ्याक्कै माथि डाँडामा छौँ साथीहरू, झुल्नेटाभन्दा वरिपरि, त्यो हेलिप्याडभन्दा तलपट्टि। अहिले हामी हेलिप्याड एरियाबाट तल झरिसकेका छौँ, एफएम स्टेसनबाट तल। फेरि हामी रिटर्न ब्याक जाँदैछौँ। अब यहाँबाट हामी फेरि पनि पारिपट्टि जानेछौँ। झुल्नेटाको र खाराको बिचको भागबाट जहाँबाट माओवादी जनमुक्ति सेनाले चाहिँ 81हरू त्यहाँ चाहिँ फिट गरेर उता प्रहार गरिराखेको थियो खारा सतीपोली ब्यारेकमा, त्यो स्थानहरूमा पनि हामी भिजिट गर्नेछौँ दर्शकवृन्द। र एकछिन यतापट्टिको दृश्यहरूलाई, यहाँ आएको बेला भौगोलिक दृश्यहरूलाई, यी भौगोलिक सुन्दरताहरूलाई एकपटक हामी कैद गरिहालौँ भन्ने मलाई लागेको छ। त्यस कारणले म यतापट्टिको पारिपट्टिको त्यो टापुमा जान्छु एकछिन। र विडम्बनावश चाहिँ समस्या के हुन्छ भनेदेखि यहाँ चाहिँ हाम्रो मेमोरी र ब्याट्रीको समस्या हुन्छ। निकै नै फास्ट कन्ज्युम गर्छ ब्याट्री, त्यो चाहिँ मुख्य समस्या भइरहेको छ मलाई चाहिँ। मैले बोक्ने गरेको चाहिँ मेन प्रब्लम भनेको चाहिँ ब्याट्री हो, साथसाथै मेमोरी पनि हो, मेमोरी स्पेस पनि हो। तर पनि अत्यन्तै सुन्दर छन् यी डाँडा काँडा, यी चुट्टीहरू, यी भूगोलहरू। हामी यो झुल्नेटाभन्दा माथिको, यो खौलाभन्दा वरिपरि, नुवागाउँभन्दा ढाकाडामभन्दा माथिपट्टिको यो एरियामा छौँ दर्शकवृन्द। यति बेला तपाईँले देख्न सक्नुहुन्छ, फेरि एकैछिनमा बादल आइसकेको छ पारिपट्टि। त्यो स्थान हो हेलिप्याड भएको माथिपट्टि। र यसरी हामी त्यहाँबाट आएका छौँ। उतापट्टि झुल्नेटा परेको छ, रहेको छ भनेदेखि यतापट्टि अर्को नेटा रहेको छ तलपट्टि। ल हेर्नुहोस्, यहाँबाट फेरि अर्को डाँडै डाँडाबाट तल जाँदो रहेछ, यहाँबाट अर्को बस्तीतिर जाँदो रहेछ, तलतिर बस्तीहरू रहेका छन्। र यी ठाउँहरूमा माओवादी जनमुक्ति सेनाहरूको लागि अति उपयुक्त स्थानहरू थिए। यहाँ चाहिँ एकैछिनमा उनीहरू चाहिँ फ्ल्याङ गर्न सक्थे। त्यहाँबाट उतापट्टि अर्को कभरिङ, यतापट्टि अर्को कभरिङ, त्यो डाँडोभन्दा पारिपट्टि अर्को कभरिङ, मुरु, पेउगा, खारा, रुङ्गा, होइन, ढाकाडाम, अब के भन्ने, यहाँ नुवागाउँ भनी भनिन्छ। यी स्थानहरूमा कता लुक्थे कता लुक्थे जनमुक्ति सेनाहरू, कहाँ तालिम गर्थे, कुन ठाउँमा गर्थे। यही स्थानका कति धेरैजना स्थानीयवासीहरू माओवादी सेना, जनमुक्ति सेना हुनुहुन्थ्यो। आर्मी कहाँको मान्छे, कुन ठाउँ इलामको मान्छे, हुम्लाको मान्छे, होइन, कैलालीको मान्छे, अर्थात् विभिन्न ठाउँको मान्छेहरू, नेपालगञ्जको, अब विभिन्न मिश्रित मान्छेहरू आएर यहाँ चाहिँ लड्दा लड्दै पनि ठाउँमा विभिन्न उहाँहरूले जित हासिल गर्नुभएको थियो भने जनमुक्ति सेनाको लागि चाहिँ खारा यो एरिया चाहिँ निकै नै चुनौती भएको थियो ऐतिहासिक जनयुद्धकालीन इतिहासमा। र यो पारिपट्टिको त्यो अहिले रोड देखिराखेको छ, त्यहाँनिर चाहिँ पहेँलो पहेँलो त्यो बाटो देखिराखेको छ, त्यहाँनिर चाहिँ त्यो नेटामा त्यहाँनिर चाहिँ एम्बुस थापेर सेनालाई धरापमा पार्ने काम गरिएको थियो। तर पनि सेनाले त्यसलाई चाहिँ जफत गरेको थियो एम्बुसलाई भन्ने कुरो चाहिँ माइनहरूलाई भन्ने कुरो चाहिँ हामीलाई यहाँका स्थानीयवासीहरूले जानकारी दिनुभएको छ। यतापट्टि रहेका छन् यी दृश्यहरू दर्शकवृन्द। ल हेर्नुहोस् दर्शकवृन्द, अहिले हामी यो झुल्नेटा बजारको माथिपट्टि आइपुगेका छौँ, नजिकै नजिकै आइपुग्दैछौँ दर्शकवृन्द। यहाँबाट त्यो हेलिप्याडबाट विभिन्न दृश्यहरूलाई कैद गर्दै भौगोलिक सुन्दरताका ती डाँडाकाँडा, विभिन्न चुट्टीहरू, विभिन्न तलतिर बेसी तराईतिरका ती भागहरूलाई कैद गर्दै अहिले हामी चाहिँ अब हामी फेरि पुनः झुल्नेटा बजारतर्फै हामी प्रवेश गर्दैछौँ यति बेला। र हामी निरन्तर रूपमा लगातार अगाडि बढिराखेका छौँ र हामी अझै अगाडि बढ्दै हामी चाहिँ पारीको चुट्टीमा जानेछौँ। खारा ब्यारेक र झुल्नेटा बिचको अहिले हामीले खौला र झुल्नेटा बिचमा रहेको जुन हेलिप्याड थियो त्यसलाई कैद गरेर हामी आएका छौँ भने, हामी यतापट्टि आएका छौँ भने हामी यहाँबाट झुल्नेटातर्फ बढ्दैछौँ र झुल्नेटामा हामी फेरि झुल्नेटा र खारा ब्यारेकको बिचमा रहेको चुट्टीमा केही दृश्यहरूलाई, चुट्टीका दृश्यहरूलाई कैद गर्दै हामी त्यहाँबाट तलतिर झर्नेछौँ। दर्शकबिन, यस्ता दृश्यहरू छन् यहाँ। दर्शकबिन, हामी निरन्तर रूपमा अगाडि बढिराखेका छौँ। So, ladies and gentlemen, friends and family, I would like to request, if you are from in this territory or if you are abroad, if you are outside from this area, anybody, any personnel, so I would like to request, please like, share and subscribe my YouTube channel. Right now I am in Rukum West, Tribeni Rural Municipality, Jhulneta sector, and I would like to request you guys to subscribe and support my YouTube channel Roaming Around Himalayas, that I could unfold, unleash the natural beautiness and the natural landscapes of the Rukum West, every corner and every single villages and every event that had happened in past, which is a real history. So I want to just request guys, support my YouTube channel to grow more and to inspire from your support, that I could bring more and more videos like this in future and now. So I need inspiration from you to endeavor forward to bring such a beautiful places, the landscapes to engrave in the video, guys, for your sake. Thank you guys. म अहिले यति बेला लगातार रूपमा झुल्नेटातर्फ झरिराखेको छु हेलिप्याडबाट। अघि पनि म यहीँबाट चढेको थिएँ भने अहिले म चाहिँ ओह्रालो झर्दै गरेको, अघि मैले चाहिँ एसेन्डिङ गरेको भिडियो गरेको थिएँ भने अहिले म अब डिसेन्डिङ गरिराखेको भिडियोलाई चाहिँ क्याप्चर गर्दैछु। यहाँनिर भेडा र बाख्रा देखेका छन् भने यहाँनिर चाहिँ घर छ। यहीँनिर चाहिँ उतापट्टि ब्यारेक बसेको थियो, बाटो काँचको ब्यारेकको पश्चिमी उत्तरी भेगमा रहेको यी घरहरूका दृश्य यस्ता छन् साथीहरू। सो म अगाडि बढ्दैछु। पुनः म झपट थापा सर, मेजर साहब, कर्ण साहब, मेजर साहब झपट थापा तथा मेजर साहब भरत लामा सरहरू बसेको बाटो काँचको सेना बसेको यस ठाउँमा 80जना 50जना बाटो काँचको लागि ओरिएन्टेसनमा रहेका सैन्यहरू, जसलाई पछि चाहिँ सेनामा भर्ती गर्ने शर्तमा भर्ना गरिएका र थप 30जना इन्जिनियर्स, प्राविधिक सेनाका अफिसर्सहरू बसेको ब्यारेकको दृश्य यतापट्टि छ भने अहिले यहाँबाट चाहिँ यसरी बाटो बनाएर झुल्नेटाको मेन बजार, मेन रोडतिर मर्ज गरिएको छ। यहाँबाट कनेक्टिभिटी गरिएको छ। दर्शकबिन, धन्यवाद छ तपाईँको ले यस दृश्यलाई हेरेर सपोर्ट गर्नुभएको लागि।